सबै नेपाली बोल्नुहुन्छ?
सबै आमा नेपाली, बा नेपाली हो के?
उस आफ्नै घर सम्झेर बस्नु भन न।
फेरि यहाँ
सबै।
जाऊ फिर्तामा।
किन यहाँ नगएर किन त्यहाँ काटेको?
Hello guys, good morning.
From Hong Kong, it's day 2 है।
त्यही त।
हिजो आइपुग्यो, रेस्ट गर्यो, यताउता खानापिना भयो। हजुरहरू भ्लगमा हेर्नुभयो होला। टायरिङ डे आज पनि। बिहानभरि पानी परेर सुतेर बस्यो अल्छी गरेर।
त्यो त भर्खर भर्खरै उठेको भनौँ, भर्खर उठेर कफी सफी पिएर
उठ्न त अघि उठेको, तर अब बिस्तारै अल्छी गरेर बसिरहेको, रेस्ट गरेर है।
थाक्यो पनि त एकछिन।
थाक्न पनि थाक्यो। अहिले अझै पनि ग्लुमी ग्लुमी डे छ, खै पानी पर्न सक्छ। 1 बजिसक्यो।
भनेर त्यहाँ के अरे है।
अब हामी चाहिँ यसो जोर्डनतिर घुम्न जानु लागेको है। साथी आइसक्यो त्यहाँ, अब भेटेर यसो एक राउन्ड
तल आइसक्यो कि हामी त हेर्नुपर्छ तलतिर है, तलतिर त देख्दैन।
घुमेर जाने। हामी 29 फ्लोरमा छौँ।
यस्तो ठुलो बिल्डिङहरू त बवाल छ है, ठुल्ठुलो अग्लो अग्लो। ल जाऊँ न त।
यो चाहिँ हाम्रो होटेलको नजिकको ट्रेन स्टेसन, साइयङपुन स्टेसन है। जाम यहाँबाट सेन्ट्रल जाने। Let's go.
अब टिकट चाहिँ के कस्तो सिस्टम
कस्तो सिस्टम छ हेर्नुपर्छ यहाँ।
लामो रहेछ त हिँड्दा।
4 मिनटमा भन्छ सेन्ट्रल पुग्ने, यहाँबाट हिँड्दैन 10 मिनट लाग्छ यहाँ थाकिसक्यो।
त्यही त ट्रेन झर्नु बित्तिकै ट्रेन आउँथ्यो त उता है।
त्यही त।
यहाँ त भित्रभित्र टनेल क्या अझै चौडै भयो। अब 5 मिनट आउँछ रे ट्रेन चाहिँ, हाम्रो भेट्छ भेट्न त।
जाने यो चाइवानको ब्लू लाइन, तर नम्बर 3 भन्थ्यो त है। हँ, तर यो लेछ सेन्ट्रल, सेन्ट्रल लेछ है। सेन्ट्रल त सेन्ट्रल लेछ हेर यो। ल अब फर्स्ट ट्रेन राइड।
हङकङको ट्रेन लाइन कार्टुनको जस्तो के है। हामी चाहिँ अहिले जोर्डनको बिजी रोडमा आइपुग्यो है। अगाडि बढ्दै यस्तो अहिले त कति बजे, 1 बज्यो नि त है। बिजी नै छ बाटोहरू, बिल्डिङहरू नयाँ नयाँ बिल्डिङ, यत्रो अर्को अर्को छ है बिल्डिङहरू पनि। यहीँ मात्रै हो। कुन ठाउँमा बसेको हो देखाउ त मलाई, मलाई नै हेर्न मन लाग्यो। त्यो त चेन्ज भयो होला नि ठाउँ है।
घर भत्काएर अर्को बनाइदिन्छ क्या यो।
अर्को नयाँ बनायो होला नि त घर पनि है। कति वर्ष, 14 वर्षमा त चेन्ज भत्केन होला घर।
अलिअलि त्यो माथिको त्यो लेबल छ नि, पहिला लेखेको थियो, अहिले लाइट लाइट बनेको के क्युट बस रहेछ।
रेनोभेट।
अलिकति रेनोभेट गरेको छ दोकानहरू।
यो नि बनायो, रेनोभेट गर्ने होला यो नि है। सी फुडहरू राति होला नि त।
ओ यस्तैमा खान्छ सिफुड हो। ल हामी खाना खानेमा आयौँ है, लन्च टाइम। के खाने यहाँ? चिकन विङ्स। ल भयो। तिमी के खाने रे? तिमी पिग युटेरस खाने हो?
पाटेको
तिमी खाने हो पाठेघर खाने हो?
कुरुम कुरुम हुन्छ है,
खाइसकेको हो?
कान चाहिँ कुरुम कुरुम हुन्छ नि त।
ए म चिकन विङ्स चाहिँ खान्छु होला।
श्रेडेड पोर्क अन्डा नि कालो छ त यो त।
खाना आयो यता है। Which one is this?
Medium
medium त उता दिदीको।
यो मेरो होला होइन, यो होला मेरो छोटे। ए
पोर्क बेली हो।
धन्यवाद आन्टी।
मेरो त बाटै आएको छ।
ए त्यसमा त यस्तो नै आउँदो रहेछ नि त अचार।
एक्स्ट्रा
ए
फोटो खिच्दैछ। हाम्रो खाना नै आइपुग्यो है, रेडी।
बाटा चाहिँ तिम्रो है।
बाटा आफ्नो आफ्नो बोटको बाटाले नि त ल।
ए दुईजनाको ठुलो बाटा रहेछ नि त, त्यो दुईजना एउटै साइज।
सेम सेम। यो मेरो हो, यहाँ चाहिँ मिक्स हो सबै कुरा। Fish ball, beef belly, pork belly, tofu, noodle mix यहाँ पनि रहेछ।
soup सुपमा यसको सुप यो हो, यसको सुप यो भनेर ट्याग गर्नु। म ट्राई गर्छु।
ल ट्राई गर त।
फर्स्ट चाहिँ के खाने भने चाहिँ पोर्क खान्छु है त। ल
जहिले पोर्क खाने।
जहिले होइन, मैले आएदेखि खाएको छैन पोर्क। खास
गनाउँछ नि अनि।
पोर्क नखानु पर्ने रहेछ नि।
यो उमालेको मात्रै हो नि त, त्यो भएर।
सबभन्दा महँगो यसको है। ल खाऊ।
मिक्सवाला हो नि त।
मिठो लाग्यो?
मिठो रुस भयो क्या।
पिरो।
अलिकति त्यो टिमुरको।
भाइको मिठो छ?
मेरो ठिक्क छ नि।
आफ्नै घर सम्झेर बस्नु भन न। यहाँ सबैजना जम्का भेट भइरहेछ। हेलो साथी, हाम्रो भ्लग हो नि हो, थाहा छ? युट्युबमा हेर्न पाउँछ तिमी। हेर्छस्? ए ल, अँ, welcome to our vlog. तानी फुच्ची थियो, यत्रो ठुलो भइसकेको छ सबैजना। डोनिका पनि फुच्ची हो, दुईवटा बच्चा भइसक्यो यहाँ। हामी आन्टीहरू भइसक्यो। आफ्टर 14 इयर्स, बिफोर 14 इयर्सको फोटो राख्नुपर्छ कि यहाँ।
यिनीहरू स्टोरी खिच्ने रे अगाडि।
अगाडि आउनुपर्छ है खिच्ने मान्छे, जस्तै हामी तिनजनाै आइदिन्छ है। त्यहाँ बस्छ अनि यसो खिचेर राम्रो खिच है। अब 10 वर्षपछि फेरि, 10 वर्षपछि फेरि हेर्नुपर्छ कि
अँ, जस्ताको जस्तै हेर्नु।
बच्चाहरू 10 वर्ष अगाडिको फोटो। एकछिन अठाउने मान्छे हो कि, एकछिन अठाउने मान्छे
अब त्यहाँ साइडमा थिच्दै नै हुन्छ नि सबै।
कस्तो नि, तिनजना एकचोटि निकाल्नु।
होइन, आफू मात्रै खिच्ने।
आउट गर्न,
थाहा पाइस् नि कति स्टोरी खिच्दो रहेछ यसले आफ्नो मात्रै भनेर।
हो यसरी।
थिच्न।
एकछिन हटाउन,
थिचिरहन।
यिनीहरूको माया हेर हेर। किन मोटाएको फेरि भन्छ तान्या त धेरै माया गरेर रे।
त्यस भएर
आया यस्तो छ बिहान चाहिँ सबैजना गफहरू बसेर। ल अब जाने है।
धेरै खुसी लाग्यो।
ल धेरै खुसी लाग्यो भेटेर आफ्टर लङ टाइम।
लङ टाइम, कति वर्ष भयो?
भयो नि 10-14 वर्ष त, त्यही त
अँ, डोनिकाले त बच्चा पायो अरे भनेर सुन्यो।
ओभरै लङ भयो। अँ बच्चा पायो अरे भनेर तान्याबाट खबर सुने है हामीले चाहिँ। त्यही हो, खुसी लाग्यो भेटेर। अब हाम्रो भिडियो हेरिराख है।
फेरि भेटौँला नि।
आइज न उता।
अँ
अँ आइज आइज ल।
अँ
हिउँ खेल्न आइज। हिउँ त कप कस्तो
ए, हिउँ खेल्न आयो।
बच्चाहरू लिएर आइज। अँ सुसी खान आइज है।
अँ, त्यही त।
ल ल ल
खुसी लाग्यो, बाई बाई, फेरि मिलेंगे है, राम्रोसँग बस है।
राम्रोसँग बस है,
किप इन टच। अँ, त्यही त।
ख्याल राख है।
ल, साथीहरू भेट भएर after.
हामी भेट भयो after 14 years, very happy. म नि बुढी भइसकेँ तपाईँसँग। रियली ह्याप्पी टु मिट है, खुसी लाग्यो।
अँ, अलि चर्को बोले मात्रै होइन ए, तर यतिकोमा त सुन्छ होला।
भन्ने बित्तिकै आइहाल्यो भेट्न, ढ्याप्चुप खुसी लाग्यो।
अँ, एकदम राम्रो
अँ ठ्याक्कै भेट्यो। अँ बोलेको सुन्दैन होला, एकदम लाउड छ है।
सुन्छ, तर अलि यहीँ नजिकबाट त
ए के हो मेरो नाख्रो टाँसाइदियो अरे।
मुखमा छिराइदिन्छ। हेलो मेरो बहिनी, नमस्ते। अनि सन्चै छ?
अँ, सन्चै छु।
ए ल, बहिनी भेटेँ।
त्यही त भाउजू। हेलो।
हेलो भन्ने भाउजू यता
अनि अब कति दिन बस्नुहुन्छ यहाँ?
छुट्टी सकेर आएको। त्यो अब सोमबार जाने हो, सोमबार बेलुकाको फ्लाइट छ।
ए हो।
अनि त्यो
ए कता हुनुहुन्छ?
उहाँ अगाडि साथीहरूसँग त्यो एकजना त्यो गिफ्ट किन्ने त्यो सुनको, अनि त्यो भएर कता बस्छ?
ए ठ्याक्कै यो के भन्छ अरे, यो ठ्याक्कै यो सिधा छ नि, उता पानपट्टिको सिधा हो, त्यो ओसन रोडतिर हो।
अँ, हस्। ए ए ए ए ल ल, ठिकै छ।
किनिदेऊ न मलाई बुढा सुन। ए बुढो सुन किनिदेऊ त। डायमन्ड बाहिरबाट हेर्ने अनि निस्किने हामी चाहिँ यस्तै छ।
नाम
पर्ल दियो कि पर्ल कस्तो एलिगेन्ट हुन्छ
त्यो सुन गिफ्ट दिन जान लाग्यो आमालाई हेर्नु है। छैन नेपाली चाहिँ।
कि है।
ल, के आउँथ्यो अरे?
सुन त किन्यो, घाटा लाग्यो है, पैसा साट्न पठाएको छोरीको सामान लिएर आयो।
कसरी हुन्छ त्यस्तो?
मेरो एउटा लकेटै आउँथ्यो है त्यसमा है बहिनी, आउँथ्यो 1500को लकेटमा त्यो 1000 रुपियाँ 500 मात्रै थप्नु पर्थ्यो।
आउँथ्यो को चेप पाएर।
कुरै बुझेन कि यसले उल्टो।
कुरा बुझेन रे, मैले बुझेन कि यसले बुझेन। ल उता भन्दा बहिनीलाई भन्दा कसले बुझेन कुरा
बुझ्यो कुरा बुझ्यो। मैले किन कुरा नबुझ्ने हो?
बुझेन।
720 सेन्ट, 20 सेन्टको फरक हो क्या।
700 रुपियाँमा होला, 700 दिए पनि होइन, 700 दिए पनि मैले जम्मा कति दिन पर्थ्यो त? जम्मा 800 मात्रै दिनु पर्थ्यो नि त मैले। त्यो 800 खाना खान हुन्छ
सेभेन तल सेन्टले 700 हुन्छ भनेको।
सेन्ट होइन कि 100को कुरा हो है।
एक सय हिजो मैले 120 साटेको, जम्मा 777 दिएको हो कि।
760 आउँथ्यो अरे कि, भनेपछि 7600 आउँथ्यो कि है।
अझै कुरा बुझेन कि।
7600 आउँथ्यो नि त होइन, उसले 7,6मा दिएछ भन्छ नि त है।
हो त्यो दिन
तर डलरमा अझै हाम्रो त युरो अझै धेरै होला पनि।
तैँले सात ल 7,6 अरे इन्टु 1000 कति सात 600।
7000 गर्न, 1000 गर्न, अनि 7600 हिसाब यसको 600 रुपियाँ घाट्ला नि त हामीलाई।
ल
600 मेरो यो घाँटीमा लगेर आउँछ कि बुढा,
आउँथेन।
किन नआउनु त्यसमा तपाईँको तेरो टाउको देखेन रे, किन भन, किनभने त्यो मेरो पैसा हो, तेरो पैसा होइन।
मेरो त कहाँ त के मैले त साट्दिनँ, साट्दैन मैले त बर्थडे गिफ्ट दिएन,
तैँले किनिदिएको भए तेरो टाउको दुख्थ्यो होला कि होइन, तैँले मलाई किनिदिएको भए तेरो टाउको दुख्थ्यो होला, तर मैले आफै किनेर मेरो टाउको दुख्यो कि।
बर्थडे गिफ्ट दिएको
यसले मेरो एउटा लकेटको पैसा उडायो यार, टेन्सन बनायो बुढाले है बहिनी। एउटा लकेटको पैसा, एउटा कानको एउटा टप त आउँथ्यो।
सेभेन पोइन्ट। ल ल ल ल अहिले त आफैले गएर सोध्न, त्यहाँ कति दिन्छ।
त्यो त त्यही भन्छ नि त। तर
होइन रेट कति छ भनेर सोध्न त मिल्यो नि त, त्यही भन्छ नि त। होइन हामी यता बसिरहँ है।
तपाईँले गएर साइडमा बसेर हामी दुईजना तपाईँ गएर।
जा तँलाई त चिन्दैन। कति भन्छ रेट सोध्दैछ यार। अहिले त 8 छ नि। ए ल त्यहाँ सोध, अगाडि गएर सोध ल जा। युरो 8 रहेछ यहाँ।
घाटा लाग्यो कसम, मेरो एउटा उसै आउँथ्यो कानको झुम्का के अरे लकेट।
ल साटौँ फेरि यहाँ
तिमीहरूले किन यहाँ नगरेर किन त्यहाँ काटेको?
जाऊ फिर्तामा।
तिमीहरूले यहाँ किन हेरेको?
अन्त यहाँ सोध।
अयो झन् हार्ट एट्याक भयो।
ल जाऊँ जाऊँ अब
तपाईँको
अब साट्ने भए यहीँ।
यहाँ साट अब पैसा छैन।
1000 साट्छु अब त पैसा, अब त 500 मात्रै बाँकी छ।
के
घाटा लाग्यो त यार। अनि मलाई त आँसु आयो त, आँखाभरि आँसु आयो रिस उठ्यो।
छ्या। चाइनिज मान्छेले कपडा किन्ने,
यहाँ
लाटी मान्छेहरू है कस्तो
मैले ठ्याक्क देखेँ, नत्र अहिले तिम्रो त्यो पातलो लहरा किन नरिस
चाइनिजले सुन किन्दैन?
चाइनिज पनि किन्छ, बिहेमा किन्छ।
होइन तर
सबै चाइनिज पिपल पार्टी छैन नि,
बब्लु पनि राखिदिउँ न त। होइन कि त्यो अर्को
धेरै किन्ने छैन नि।
नेपालीले मात्रै।
नेपाली धेरै पार्टी छ, पार्टी लाउने, सुन लाउने।
देखाउने, अरूलाई देखाउने।
पैसा धेरै छ देखाउने, पैसा छैन कसरी देखाउने?
तपाईँ नेपाली बोल्नुहुन्छ?
सबै।
सबै आमा नेपाली बा नेपाली हो के?
आमा पनि नेपाली?
पुरा नेपाली हो।
कसरी सिक्नु भयो नेपाली?
कसरी सिक्यो नेपाली साँच्चै? कसरी सिक्यो?
छैन, आउने नेपाली मान्छे आउने, सुन किन्ने, एकसँगै घुम्ने।
यत्तिकै सिकेको?
अनि
लेख्न नि आउँछ नेपाली?
लेख्दैन।
त्यसरी बोलेर सिक्छ है।
सजिलो
अनि हामीले धोती सिकेको जस्तो।
धोती र चाइनिजमा धेरै फरक छ नि।
हामीलाई चाइनिज आउँदैन।
के मसँगै काम गर्ने, म सिकाउने।
मा?
चाइनिज मान्छेसँगै काम गर्ने धेरै सिकाउँछु हुन्छ नि।
गर्छु नि, मैले चाइनिजसँगै गर्छु नि।
अलिअलि गर्छ?
अलिअलि आउँछ।
कति वर्ष लाग्यो नेपाली सिक्न?
幾多歲啊你？
सेकमिन।
係啊，你識咩啊？識講咩啊？
कति वर्ष लाग्यो नेपाली सिक्न?
यो 10 वर्ष।
10 वर्ष भइसक्यो नेपाली सिकेको?
नेपाली सिक्ने काम गरेको।
काम गरेकै 10 वर्ष भयो, एभ्रिडे एकसँगै।
बोल्दै गयो अनि भयो होला नि।
मार्केटहरू घुम्दै घाटा मान्छे अबदेखि तिमी पैसै नबोक है।
पैसा?
पैसा कारोबारै नगर तिमी, केही गरौँ महँगो सामान नभिर।
घाटा लागिरहेछ है उहाँ पुलिस।
पुलिस। कलाकारहरू, सिङ्गरहरू,
कलाकार, स्ट्रिट कलाकार, स्ट्रिट कलाकारहरू त्यो चाहिँ हात त्यहाँ।
नाइट मार्केट घुमिरहेको। मेरो अगाडि चाहिँ यहाँ पुरा एलिगेन्ट गर्ल छ, यस्तो सल्लाह बसिरहेछ। यस्तो छ नाइट मार्केट, सस्तो बजार। नेपालको के भन्छ अरे यस्तो बजारलाई? विशाल बजार यस्तो हुँदैन,
सस्तो बजार।
चाइनिज बजार भन्छ के भन्छ अरे? होइन कि काठमाडौँमा के भन्छ अरे यार यस्तो ठाउँलाई? विशाल बजार होइन के? अँ, हङकङ बजार भनिन्छ है पोखरामा।
तल छ नि चाइनिज नयाँ खोलेको। अस्ति यस्तो मेसिन किनेको डिजिटल क्यामेरा त यहीँ रहेछ त। अनि
यो त नक्कली हो नि, कहाँ सक्कली होला?
क्या नक्कली हो नि, सक्कली हो नि,
सजाउने होला नि यो त, कहाँ क्यामेरा हो र?
सक्कली हो कि। डिजिटल क्यामेरा अन गरेर फोटो खिच्यो त मेरो।
ओए, यो साँच्चै हो रहेछ नि त है। अनि त किन हाँसेको त्यसो फोटो खिच्नु? त किन पोज दिएको?
खिचेको खिच्यो भयो,
खै
त्यसलाई म ल अनि फोटो कसरी हेर्ने यहाँ?
डिलिट गर, डिलिट गर।
How to watch?
कसरी हेर्छ त नि Photo?
ऊ प्लेमा हेर्न
यो फोटोसमा गर नि, यहाँ फोटोस।
तल जान। यहाँ पनि म्यानह्याटन रहेछ नि त है, हङकङको म्यानह्याटन। त्यो प्याक छ, बिजी छ। कस्तो लागिरहेछ त?
दुःख लागिरहेछ,
किन?
मेरो पैसा याद आइरहेछ हजारले।
छ्या।
छ्या हो।
अब यो भित्र हो नाइट मार्केट
होइन, यो मेरो एकदमै फेभरेट मार्केट लाग्छ मलाई एकदमै।
यहाँको। केमा
यो सपनामा पनि यही मल आउँथ्यो नि त मेरो।
किन? यता नि छ नि क्यामेरा। हेर न त, खिचेको छैन तँलाई। अनि त्यत्तिकै हेर न यस्तो। ए
मेरो अनुहार ननिकाल है।
धेरै अनुहार निकाल्छ, यति राम्रो अनुहार किन ननिकाल्ने?
हजुर
देखाइन्छ तर जुम गरी गरी।
हजुर,
हामी coffee break, shopping plus coffee break आएको। त ढुङ्गा किनेर के गर्नु भन् त? यो ढुङ्गा देख्नु नहुने रहेछ कि अहिले त, ढुङ्गा देख्नै नहुने रहेछ यसलाई त, ढुङ्गा अब्सेसन रहेछ यार। त्यस थाहा पाए त म त उहाँ जर्मनीबाट यति धेरै ढुङ्गा ल्याइन्थेँ नि तँलाई यार।
क्रिस्टल मल, क्रिस्टल मल
हो,
होइन, ढुङ्गै क्रिस्टल जस्तो त हो नि, ढुङ्गै त हो नि होइन?
क्रिस्टल डिफ्रेन्ट हो।
यो चाहिँ क्रिस्टल अब्सेसन।
क्रिस्टल मल त्यो चाहिँ च्यात्तै रहेछ बम्परको
यो यसको टाइम सकिन्छ कि
यी जे पाइदियो। ए हो
टाइम सकिन्छ नि त, लिमिट हुन्छ।
लिमिट हुन्छ।
ल तान्ने तकेल
टङ्कर आनन्द खेल्न आउँदैन।
खै मेरो
ऊ त्यसको गरिस्?
भएन कहिले ल।
टोकनमा हाल्ने हो कि उसमा हाल्ने होइन कि इन्सर्ट the कोइनमा होइन, टोकनमा हाल्ने हो।
ए यसको त आयो त। अनि
मेरो नि भयो, टोकनमा हाल कि। ल भाइ एउटा जित्यो गिफ्ट।
छिटा न ए जे पाइदियो।
ए यसलाई त नहेल भन्ने रहेछ कि, अर्कोमा हाल त। भयो, आज तिम्रो भाग्यमा नरहेछ, आज तैँले धेरै घाटा गरिस् नि, त्यो नगर भने त।
यता हाल त, यता बरु।
यस्तो धेरै हिँड्दैन है अचेलमा, गाडीमा मात्रै हो कि हिँड्ने? खै खेलालको हो कि साँच्चैको?
दामी दामी हुन्छ। तपाईँले भने जस्तो
खेलालको हो कि साँच्चैको?
होइन,
यहाँ बिरालो किन्ने ठाउँ हो यो।
महँगो अझ कुकुरभन्दा महँगो हुन्छ बिरालो।
बिरालोलाई धेरै केयर चाहिँदैन नि त।
बाँदर पनि रहेछ है, बाँदर,
8000 भनेको 1 लाख। 8800 मात्रै रहेछ यो त।
बाँदर पनि छ त्यहाँ।
नेपाली
यो त बाघ जस्तो छ त।
यो मान्छेहरूले छोड्छ नि त बेच्नुको लागि, त्यही भएर हो कि
यता
हेलो
क्या मजाले।
चाइनिज टिकटक।
बिच जाँदै
अनि म एक दिन हाम्रो बारमा आएर रक्सी खायो, ऊ भयो नि त।
हामी बिचमा आइपुग्यौँ। यस्तो जाडोमा राति राति यस्तो बिचमा आइपुग्यौँ।
राति राति बिचमा 13 डिग्रीको बिच।
13 डिग्रीमा बिचमा चिल गर्दै।
तर दिउँसो चाहिँ एकदम प्याक हुन्छ अरे कि, फुल हुन्छ भन्छ क्या अरे। अहिले चाहिँ जाडो भएर चिल भन्छ, चिल।
क्या एकदमै ओभरै चिल भयो कि, अलिकति नै होइन क्या, लास्ट चाहिँ चिल भयो। यो बिचको नेम के हो अरे? पर्ल।
रिपल्स बे हो।
यस्तो छ, हेर्दा चाहिँ राम्रो छ, दामी छ के अरे। जस्टिस गरिरहेको छैन क्यामेराले, तर it's looks pretty.
यता अगाडि सब छ, अहिले चाहिँ चिसो भएर चाहिँ हावा परेर चाहिँ राति भयो।
त्यही त, यहाँ एकछिन बस्छौँ अनि त्यसपछि खाना खान जान्छौँ होइन।
पिकमा आइसक्यो हामी। चेतन दाईलाई भेटियो। टिकट काट्नुपर्छ दाइ। It's different up here रे। $75, $38 रे।
जाडो छ है।
चिसो छ अब यस्तै। त्यो पिकमा चाहिँ फोटो सोटो खिच्ने ठाउँ है। यस्तो छ भ्यू बाहिर, लाइट। हामी त उतै बस्छ कि उस्तै लाइटको उतै घरको छेउमा तल है। झिलिमिली यहाँको। तर चाहिँ एभ्री मलहरूमा जताततै यस्तो फोटो बुथ मात्रै हुन्छ, कोरियन फ्रिक्स।
माथि गएको गयो गएको गयो, कति माथि रहेछ र है। गएको गयो गएको गयो भयो त। यहाँ टिकटहरू देखाउने। यता दाई भाइहरूसँग जाँदै। Excited to see the peak. यहाँबाट ह्यामबर्ग रे, हङकङ सबै देख्छौ तिमीले। यहाँ त लाइटिङ नि राम्रो आएको, 0.5मा खिच्दा नि। अब यताबाट अँध्यारो आउँछ र फ्ल्यास बाल्नुपर्छ। This is the view from Hong Kong है, फ्रम the top पिकबाट। खतरा छ, चिसो छ, चिसो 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 हावाले। कस्तो जाडो छ। दाइलाई भनिदिनुहोस् त भिडियोमा।
चेतन दाई।
उहाँ त्यो छैन, त्यो गाडीहरू आएको नि ठ्याक्क।
हजुर।
अनि भयो नि, त्यहाँबाट पानीभित्र क्या।
पानीभित्रबाट आएको है।
एकैचोटि पानीमा।
ल दाइ नमस्ते, welcome to our vlog है। हामी चाहिँ युट्युबर हो नि त फेरि।
के भन्नुपर्ने मैले? सब्सक्राइब लाइक भन्नुपर्ने।
भनिदिनु सबै। हल्का फुल्का।
अनि त्यही भन्नुपर्ने अब भाइको कि बहिनीको?
भाइको हो।
भाइको च्यानललाई सब्सक्राइब लाइक गरिदिनु भन्नुपर्ने अब।
आफ्टर लङ टाइम भेटेको नि दाइलाई फेरि। 14 भयो दाइ, 14 10 बढी भयो।
कति वर्षपछि भाइ? दाइ त
10 वर्ष त भयो होला।
दाइको त म फेरि यता आएको आएको भयो नि त, अनि समय नमिल्ने फेरि आउने जाने।
एकदम तपाईँको कुरा गरिरहेको थियो, हङकङ जान्छ मेरो दाइ छ भनेर।
म खतरा हो नि त अनि।
हो।
तिमीलाई थाहा छैन म खतरा हो भनेर।
मलाई चाहिँ थाहा छैन, उसले चाहिँ मलाई भनिरहेको थियो कुराहरू, दाइको प्रशंसा गरिराख्नु थियो। भ्यू एन्जोय गरौँ एकछिन।
ल हाम्रो चाहिँ पानीपुरी नै आयो दाइहरूसँग। चाख्नुपर्छ। म्युजिक आउँछ है, भयो भयो।
सो
आज हामी चाहिँ नाइट लाइफ हल्का
हल्का हेरेर आयो हङकङको है।
त्यही हो।
We enjoyed a lot. अब सुत्ने, राति 1 बजिसक्यो।
त्यो राति 1 बजी रहेछ कि एकछिन बस्दा बस्दा घुम्दा घुम्दा त्यही।
Okay guys, thank you for watching. Good night.
And thank you for everything.
Please Comment, like and subscribe. Thank you Dai for the good night. Bye.
Good night.